दार्जीलिङ पहाडमा तपाईहरुलाई थाहा भएको कुरो, विदित भएको कुरो हो। अहिलेको तकनिकको एउटा जमानामा, अहिलेको यो समयमा, अहिलेको आधुनिक युगमा हाम्रो क्षेत्रबाट पनि धेरै धेरै उम्दा प्रतिभाहरूको सृजना भइरहेको कुरो तपाईँ हामीले देखिरहेको कुरो हो, अनुभव गरिरहेको कुरो हो। र हाम्रा सानसाना नानीहरू आज शिक्षा क्षेत्रमा प्रगति गरेर अगाडि बढिरहेको क्रम छ। सङ्गीत कला अनि विविध कला क्षेत्रमा पनि अघि बढिरहेको एउटा स्थिति छ, एउटा उर्वर स्थिति हामीले बोध गरिरहेको कुरो हो। र आज आएर बोलीको कुरो छ र आज आएर मोबाइलको कुरो छ, तकनिकी विकासको कुरोहरू छ। र यो समयमा तपाईँ हामीले पाइरहेका छौँ कमान बस्तीको दुर्गम क्षेत्रबाट पनि आफ्नो प्रयासमा, आफ्नो कलाले, आफ्नो गलाले अघि बढिरहेको र राष्ट्रिय स्तरसम्म पुगिरहेको कुरोहरू पनि तपाईँ हामीले देखिरहेको छौँ, तपाईँ हामीले बोध गरिरहेका छौँ। र यसै प्रसङ्गमा नागरी फार्म चियाबारी जस्तो एउटा सानो जग्गामा जन्मिएर, नागरी फार्मको सरदार गाउँमा जन्मिएर आज आएर राष्ट्रिय स्तरसम्म पुगेका प्रतिभा हाम्रा विद्यार्थी नानी, साना जो नारीहरू छ, नारीहरू पनि अहिले पुरुषहरूको दर्जादेखि माथि उठेर एकदमै दक्ष बनेर अघि बढिरहेको प्रमाणहरू पनि हामीले नागरी फार्मको एकजना सानो नानीबाट हामीले पाएको यो आज गर्वको कुरो छ, आज यो शुभ दिनको कुरो छ। र ती नानीलाई आज हामी कुराकानी गरिरहेको छौँ। ती नानीको नाम हो साक्षी राई। र तपाईँहरूले देखिरहनु भएको छ अहिले साक्षी राई, तपाईँलाई म एकदमै स्वागत जनाउँदछु है। र यी नानी एकदमै साक्षी राई, अनि उहाँका पेरेन्ट्सहरू पनि, उहाँका अभिभावकहरू पनि हुनुहुन्छ। पिताजी हाम्रो सागर राईज्यू हुनुहुन्छ। अनि माताजीको नाम त तपाईँले नै बताइदिनुहोस्।
अनुषा राई।
अनुषा राई, अनुषा राईज्यू पनि हुनुहुन्छ है। र
मेरो प्राइमेरी स्कुल यङ्कर्स एकाडेमी, त्यसपछि 5देखि म महाकाल इङ्ग्लिस सेकेन्डरी स्कुल पढेँ।
यङ्कर्स एकाडेमी, हजुर,
अनि अहिले चाहिँ म नागरी फार्म हायर सेकेन्डरी स्कुल पढ्दैछु 11th स्ट्यान्डर्डमा।
11मा पढ्नु हुँदैछ है। सुन्नु न साक्षी नानी, यी साक्षी नानी चाहिँ मेरो साइनोले चाहिँ नातिनी हो। एकदमै बाजेले आज नातिनीको यो जुन कुराकानी क्या त गर्ने मौका पाउनु पनि यो बाजेको निम्ति पनि अभाग्यको विषय मान्छु म। र साक्षी नानी अहिले 11औँ कक्षामा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको 11औँ कक्षामा तपाईँ अध्ययनरत हुँदा हुँदै र आज आएर तपाईँ कहाँ दिल्लीसम्म पुग्नुभयो र के को माध्यमद्वारा तपाईँ पुग्नुभयो त्यहाँसम्म र दिल्लीमा पुगेर तपाईँले के को प्रेजेन्टेसन चाहिँ तपाईँले दिनुभयो?
म यहाँ त्यो क्षेत्रसम्म म अनुज्ञालयले गर्दा पुगेको हो। अनि अनुज्ञालयमा पहिला आउनुभन्दा अगाडि म यस्तो बोल्थिनँ है। अनि जब सेलेक्ट भएँ है, जसको नाम थियो Peace and Justice. And Peace and जस्टिसमा मैले किन चुनेँ भन्दाखेरि because West बेङ्गलमा अहिले हामीलाई धेरै खाँचो छ पिस एन्ड जस्टिसको पनि। सो मैले त्यो पिस एन्ड जस्टिस गोललाई चुनेँ है। अनि मैले त्यहाँनिर मै जस्तो नानीहरू पनि भेटेँ है, जसले चाहिँ चाइल्ड म्यारेजेस रेस्क्यु भएर पनि अहिले उनीहरू पढ्नु अनुज्ञालयमा आएँ। फर्स्ट त्यो अनुज्ञालय क्लबमा जोइन नगरेको एक हप्ता पनि नभई मैले त्यहाँ दिल्लीमा जाने मौका पाएँ। सो त्यहाँ दिल्लीमा गएर मैले फर्स्टली त एसडिजिसको बारेमा कुरा गर्नु पर्थ्यो। अनि एसडिजिसको 16 गोलको मिनिस्टरमा म सो उनीहरूले आफ्नो स्टोरी सेयर गर्नुभयो त्यहाँनिर है, त्यो एकदमै ठुलो कुरो थियो। अनि त्यहाँनिर मैले लोकसभाको स्पिकर मीरा कुमारीलाई पनि भेट्ने मौका पाएँ। अनि लोकसभाको जो भूतपूर्व I mean उयस हुनुहुन्छ है, उहाँलाई पनि भेट्ने मौका पाएँ।
हजुर,
अनि म एकदमै खुसी थिएँ है। अनि नाइन is माइनले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो है, because त्यो
सब्जेक्ट चाहिँ नाइन is fine थियो त्यो चाहिँ nine is mind हो।
nine is mine, nine is mine त्यसको सब्जेक्ट होइन, नाइन is mine त्यो जुन अर्गनाइज गरेको थियो program, that is organize by Nine is Mine.
Yes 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 yes
So Nine is माइनले हामीहरू जस्तो नानीहरूको लागि एनआइसिपी I mean organise गर्यो। एनआइसिपी भन्ने National Inclusive Children's Parliament, that means children's parliament भनेको चाहिँ कसलाई भन्दाखेरि हामी नानीहरूको लागि त्यो एउटा एडभोकेसी क्याम्पेन जस्तो हो, जसले चाहिँ हामी नानीहरूलाई आफ्नो चाइल्ड राइट्स, अब हाम्रो चाइल्ड प्रोहिबिसन एक्टहरूको बारेमा सिकाउनुहुन्छ है। अनि I was actually thankful to Nine is Mine है, उहाँले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो।
yes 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 yes
firstly त I will thank अनुज्ञालय है, अनुज्ञालय, दर्शना दिदी, तेन्जिङ दादा, तेज कुमार सर है, उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो त्यहाँसम्म पुऱ्याउनुको लागि है।
अनुज्ञालयलाई म एकदमै thank you भन्न चाहन्छु। स्टेट भन्दाखेरि सबै स्टेटको आएको थियो, बट हामी टोटल स्टुडेन्ट्स चिल्ड्रेन्सहरू 75जना थियो है।
75।
हजुर, त्यो स्टेट्स टोटल्ली याद भएन because आधी स्टेट्सकोहरू आएको थिएन है। त्यही भएर मैले वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर गएको थिएँ। अनि हामी तिनजना थियौँ वेस्ट बेङ्गलबाट, म अनि मेरो पार्टनर शारण्या अनि थर्डली शेख मेहबुब। हामी तिनजना वेस्ट बेङ्गलबाट गएको थियौँ है। फर्स्टली त म एकदमै नर्भस भएँ है, Because त्यत्रो ठुलो लोकसभाको स्पिकर हुनुहुन्थ्यो है।
नर्भस।
एन्ड then मैले सोचेँ कि अब लोकसभाको स्पिकर हुनुहुन्छ, म त्यस्तो हुनुहुँदैन है। त्यही भएर मैले मजाले स्पिक गरेँ है उहाँको छेउमा, उहाँलाई ह्यान्डसेक पनि गरेँ अनि मैले खदा पनि लगाइदिएँ है उहाँलाई। सो एकदमै ठुलो कुरा लाग्यो मैले है उहाँलाई, जसो कि अब ह्यान्डसेक गर्ने अब मौका पाएँ है, त्यत्रो ठुलो लोकसभाको स्पिकर। सो म एकदमै ह्याप्पी थिएँ।
एकदमै।
म अहिले 16।
16मा है।
हजुर, अब म फर्दर मेरो के प्लानिङ छ भन्दाखेरि है, म एउटा युनिसेफको मेम्बर हुनु पाएँ भने मेरो लागि एउटा ठुलो सौभाग्यको कुरा हुन्छ त्यो।
यस।
अन्त फेरि म फर्दर मेरो कमिङ जेनेरेसन्सहरूलाई के भन्न चाहन्छु भनेपछि, if you can do that, if you dream it है, तपाईँले सपना देख्नुहुन्छ, तपाईँले त्यो सपना पुरा गर्नुपर्छ है। सो मेरो फर्दर जेनेरेसनहरूलाई यो पनि भन्न चाहन्छु कि अनुज्ञालयमा जोइन हुनुहोस् तपाईँहरू है। तपाईँहरूले एकदमै चाइल्ड राइट्सको विषयमा थाहा पाउनुहुन्छ, what is child rights है। अनि हामीसँग जो चाइल्ड I mean violence हुँदैछ चिल्ड्रेन्सहरूको अगेन्स्ट है, त्योहरूको अगेन्स्टमा जतिवटा प्रोहिबिसन एक्टहरू हुन्छ त्यसको बारेमा थाहा पाउने, I mean like child line है 1098, त्यो अहिले सबैलाई थाहा भएकै कुरा हो है। त्यसको विषय अब त्यसको मतलब जे जे एक्टहरू छ है, जुभेनाइल जस्टिस वुमेनहरूको लागि छ, त्यो सबै एक्टहरू थाहा पाउँछ है। अब मेरो कमिङ जेनेरेसन्सहरू I think अनुज्ञालयमा हिँड्यो भने है, उहाँहरूले म जस्तै नै अब बाद दिल्लीमा गएर उनीहरू पनि फेस गर्न सक्छन् है। म खालि होइन, अब मेरो कमिङ जेनेरेसनहरू पनि यस्तोमा पार्टिसिपेट गर्ने मौका पाउँछन्। एनजिओसँग हिँड्दै गएपछि एनजिओकै एउटा स्टाफ भयो भने है मेरो लागि एउटा ठुलो कुरा हुन्छ, because म जस्तै नै नानीहरूको लागि I mean coming जेनेरेसनको लागि काम गरिरहेको हुन्छु है। दादाहरूसँग सायद मैले मौका पाएँ भने त्यो झन् मेरो लागि ठुलो कुरा हुन्छ है। अनि उहाँहरूले मलाई सिकाउनु भएको, त्यहाँपछि म मेरो जेनेरेसनहरूलाई सिकाउनु पाएँ भने म एकदमै खुसी हुन्छु।
यो एउटा मेरो निम्ति त धेरै खुसीको कुरो एउटा है। अनि अब सानै मेरो विशेष भन्नुपर्दा साक्षी अब सानैदेखि नै ऊ एउटा ऊ कस्तो भने एउटा सानैदेखि बाल विकासमा हामीले उहाँलाई पठाउँथ्यौँ है। ऊ सानैदेखि नै ऊ एकदम आध्यात्मिकमा पनि एउटा बाल विकासमा पनि डिप्लोमा एउटा कोर्स 6 इयर कम्प्लिट गरेर एउटा डिप्लोमा कम्प्लिट गरिसकेको नानी हो है। अनि हामीले अब धेरै कुरो भन्दा हाम्रो एउटा प्रत्येक बाउआमाको एउटा मैले भन्नुपर्दा चाहिँ अब एउटा नानीहरूलाई एउटा गाइडलाइन है, उहाँहरूलाई एउटा राम्रो दिन सक्यो भने चाहिँ अब नानीहरू पनि सायद अभियसली केही न केही पोजिटिभ एउटा कतिवटा लाइनहरू यस्तो बाउआमाले पनि देखाउनु हामीले एउटा कर्तव्य हो। र म चाहिँ अब सकेसम्म अब हाम्रो त्यति त नानीहरूलाई विशेष म मेरो थ्रुबाट के भन्छु भने म सबै गार्जियन पेरेन्ट्सहरूलाई चाहिँ नानीहरूलाई चाहिँ अलिकति भए पनि समय दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यो समय दिएको फल चाहिँ मैले आज पाइरहेको छु जस्तो मलाई लागिरहेछ कि।
एकदम।
पढ्नुमा त एकदमै धेरै नै अब सानैदेखिको नै राम्रो नै हो है। अनि उहाँ विशेष अब अझै उहाँ यस्तो अहिले झन् अब अझै म भनौँ भने अब यो जब उहाँले अब मेरो छोरीले अब अनुज्ञालय जोइन गरिसक्यो है, उहाँ धेरै नानीहरूसित उहाँ एकदम धेरै नानीहरूलाई उहाँले गाइड गर्नुहुन्छ अहिलेकोमा है। र अब अनुज्ञालय चाहिँ अब यस्तो एउटा उहाँ प्लेटफर्म पायो र मेरो छोरीले अब अझभन्दा यस्तो ठुलो प्लेटफर्म त अब पाएको थिएन है। यो विशेष म धन्यवाद चाहिँ अनुज्ञालय हाम्रो भाइ है, तेन्जिङ भाइ, हाम्रो दर्शना नानी है, हाम्रो तेजकुमार थापाज्यू सरसित विशेष धन्यवाद चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु है। यसरी मेरो छोरीलाई चाहिँ अब यसरी एकदमै राम्रो प्लेटफर्म दिएर अहिले जसको कारण आज हामी यहाँ अगाडि म बोल्दैछु है, यो मेरो लागि बहुत ठुलो कुरो हो। नभए हामी एउटा है यसरी मौका बोल्ने मौका हाम्रोमा।
हजुर, म त धेरै खुसी छु। मेरो छोरी त्यहाँसम्म पुगेर आउनुभयो, यसमा चाहिँ म धेरै नै खुसी छु।
र खुसी त अब तपाईँको अनुहारबाट झल्किहालेको छ है। छोरीको सफलतामा आमा बाउको एकदमै सपना लुकेको हुन्छ भन्छ, एउटा ड्रिम, गहिरो ड्रिम एउटा लुकेको हुन्छ भनेर आज साक्षीले दुईजनाको सपना साकार बनाइरहेको आज यो एउटा प्रमाणको रूपमा साक्षीसँग हामीले त्यही प्रमाणको रूपमा त साक्षीसँग हामीले कुरा गर्ने मौका पाइरहेको छौँ र है। र त्यो सँगसँगै साक्षी इन फ्युचर गएर एउटा आमा तपाईँ हुनुहुन्छ है, साक्षी छोरी के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
फ्युचरमा गएर? एउटा आमाको एउटा गेज हुन्छ नि, छोरीलाई एउटा हेराइ हुन्छ।
म त अब मेरो छोरी अब पढेर राम्रै होस् भन्ने इच्छा छ, तर अब म चाहिँ जहिले पनि भन्छु मेरो छोरी पढेर अब इक्जामहरू दिएर तिमी चाहिँ पुलिस हो जस्तो मलाई त्यस्तो लाग्छ। म त्यस्तो सोच्छु। म चाहिँ इक्जामहरू दिएर बसेर अहिलेसम्म पढ्नुमा राम्रै छ, कहिले पनि अब यस्तो फेलहरू भएर गएको छैन, अहिलेसम्म राम्रै छ पढ्नुमा पनि। अन्त म चाहिँ त्यही सोच्छु, तर अब उसको इच्छा के छ।
तपाईँको नाम त के भन्नुभयो?
तेन्जिङ लेप्चा, म चाहिँ यहाँ पोख्रेबुङ एरियाकै सिबिडब्लु हुँ। अनुज्ञालय, हजुर, CB child protection worker.
सिबिडब्लु हुनुहुन्छ। ए यस यस यस। अनि तपाईँ चाहिँ
नमस्ते, मेरो नाम दर्शना राई, शिशु कर्मचारी, Anugyalaya DDSS, Darjeeling diocese social service society चाहिँ हाम्रो संस्थाको नाम हो। हाम्रो अनुज्ञालय जो Darjeeling diocese social service society हो, यसको हामीले फर्स्ट सुरु गर्दा चाहिँ हाम्रो एउटा नै लक्ष्य थियो कि हामीले भर्नरेबल चाइल्ड जो कमजोर, किनभने नानीहरू कमजोर हुन्छ, उनीहरूले आफ्नो हितमा बोल्नु सक्दैन। अनि त्यसले गर्दा चाहिँ हाम्रो यो जुन चाहिँ हामी आफूले पनि एकदमै भाग्यमानी ठान्छु, किनभने हामीले अनुज्ञालयको संस्थासँग जोड्नु पाएँ, यस्तो राम्रो कामको निम्ति साथ दिनु पाएँ, योमा एकदमै म खुसी, आफूले आफूलाई भाग्यमानी ठान्छु। अनि जब हामीले यो संस्था यहाँ 2019 जुलाईदेखि सुरु गरेँ, हाम्रो यही थियो कि हामीले गाउँ गाउँमा गएर नानीहरूलाई लिएर चिल्ड्रेन्स क्लब फर्म गरेर नानीहरू विशेष त हामी चाहिँ के भन्छ भने युएनसिआरसीमा हामी बेसमा, किनभने चाइल्ड राइट्स सुरु भएको नै कहाँ हो, किनभने हामी त्यसको एन्डिङमा जानुभन्दा अगाडि चाहिँ सुरुवात कहाँ भयो, अनि यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ युएनसिआरसी 1989मा चाहिँ यो जस्तै हाम्रो ठुलोहरूको अधिकार हुन्छ त्यस्तै पनि नानीहरूको अधिकार हुन्छ, जसलाई चाहिँ इन्डियाले चाहिँ 1992मा चाहिँ रेक्टिफाई गरेर एक्सेप्ट गरेको, जसमा चाहिँ विशेष त तपाईँको चारवटा कुरा हुन्छ।
सुरुवात।
राइट टु सर्भाइभ, नानीहरूलाई बाँच्ने अधिकार छ। राइट टु प्रोटेक्सन, उनीहरूलाई संरक्षण सुरक्षित हुने अधिकार छ। राइट टु डेभलपमेन्ट, उनीहरूको विकासको अधिकार छ। र राइट टु पार्टिसिपेसन, उनीहरूलाई आफ्नो इच्छा विरोध उनीहरूलाई पार्टिसिपेसन कुनै पनि प्रोग्राममा गर्ने अधिकार छ। यही विषयमा हामी काम गर्छ। अनि यही विषयमा काम गर्दै गर्दा हाम्रो अनुज्ञालयले यसरी काम गर्दै आयो। अनि हामीले जति पनि हाम्रो यो ग्राम क्षेत्र GP 1, 2, 3मा हामी तिनैटा क्षेत्रमा काम गरिरहेको छ। र हाम्रो सोच चाहिँ के छ भने यही चारवटा अधिकारलाई नै लिएर हामी काम गर्छ। यो कुनै पक्षपाती छैन, किनभने हाम्रो जग्गामा जति पनि नानीहरूमा प्रतिभा छ, कतिवटा हाम्रो फाइनेन्सियल कन्डिसनले गर्दा पनि त्यो पुरा हुनु सक्दैन। र हाम्रो नानीहरू उनीहरूमा एक खालको स्टेज फियर हुन्छ कि आफूमा प्रतिभा छ तर ट्यालेन्ट देखाउने मौका पाएको थिएन। र अनुज्ञालयको मद्दतद्वारा चाहिँ हामीले यसै गाउँहरूमा एकदम रिमोट जग्गातिर गएर यसरी नानीहरूको क्लबहरू बनाएर उनीहरूलाई कसरी हामी बढाएर उनीहरूको विकासको मार्गमा हिँडाउने, यही नै हाम्रो सोच रहेको थियो। यसरी नै हामीले अहिले नानीहरूलाई लिएर उनीहरूको विकास गराउनुको निम्ति गाउँ गाउँमा गरिरहेको छ। र हामी एकदमै खुसी छौँ कि हाम्रो बहिनी साक्षीले हाम्रो क्लब गठन भएको एकदमै छोटो अवधिमा नै यो प्लेटफर्म हासिल गर्नु सक्यो। यसमा म धेरै खुसी छु र चाहन्छु कि बहिनीले जसरी अहिले हाम्रो नेसनल लेभलमा उसले पार्टिसिपेट गरेर गएको छ, त्यसरी उसको अवधि अझै बढेर जाओस्, डेभलपमेन्ट भएर जाओस्, ताकि उसले स्टेट लेभलमा मात्रै होइन इन्टरनेसनल लेभलमा पनि एज अ युनिसेफको मेम्बर भएर हाम्रोबाट पनि सेकेन्ड मलाला, किनभने मलाई पनि एज अ पर्सनल केटीहरू चाहिँ अहिले हरेक क्षेत्रमा अगाडि बढेको देखेर म मेरो बहिनीलाई पनि त्यही चाहन्छु कि उसले पनि हाम्रो क्षेत्रलाई चिनाओस्, नारी जातिलाई चिनाओस्।
यस।
त्यही भन्न चाहन्छु कि हाम्रो बहिनीले ऊ मात्रै आफू मात्रै उन्नति नभएर उसले अरूलाई पनि इन्सपिरेसन दियोस्, यही भन्न चाहन्छु म।
र प्रिय दर्शकवृन्द, अब मेन कुरो आज एकदमै शुभ साइडको कुरो छ। साक्षी जन्मेको एउटा अब त्यो जग्गा जुन छ जुक्तिमान सरदार गाउँमा आज दिनको नै शिव महापुराण 11 दिन व्यापीको लक्ष्य राखेर सुरु भइरहेको एउटा शुभ साइत पनि छ। र आजको शुभ साइत पनि चाहिँ साक्षीसँग जोडिएको छ। र आजको यो साक्षात्कारको साक्षीको रूपमा चाहिँ आज यी प्रतिभालाई हामीले लिने मौका पायौँ। र विशेष तपाईँहरूले हामीलाई समय दिनुभयो। एकदमै साक्षी नानीको पनि हामी एकदमै प्रगति अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। नानीको एकदमै प्रत्येक कार्य सफल होस् र नानीको जुन एउटा लक्ष्य थियो त्यो लक्ष्यसम्म चाहिँ पुग्नमा पनि चाहिँ हाम्रो जति पनि ईश्वरहरू छ, हाम्रो अल्लाह छ, जिजस छ, सबै देवी देवताले हाम्रो साक्षी नानीलाई त्यो अनुग्रह, त्यो आशिष प्रदान गरून् र भन्ने कामना चढाउँदै अनि नानीलाई एकदमै शुभेच्छा शुभकामना व्यक्त गर्दै हामी नानीहरूसँगको कुराकानी अनि हाम्रो एनजिओका प्रतिनिधिहरूसँगको कुराकानी हामी यहाँबाट विराम लाउनु अगाडि आज हामी समक्ष हुनुहुन्छ प्रितम थापाज्यू, जो चाहिँ एउटा क्यामेराम्यानको रूपमा आज तपाईँ हामी समक्ष एउटा उपस्थित छ र हामीले विभिन्न मिडिया च्यानलको माध्यमद्वारा हामी यहाँ आज उपस्थित भएको थियौँ र हाम्रो एनजिओका प्रतिनिधिहरू पनि माथिबाट दुःख गरेर यहाँ आइदिनु भयो, हामीलाई समय दिनुभयो।
Thank you.
अनि साक्षीको प्यारेन्ट्सहरूले पनि आजको यो पूजाको व्यस्ततालाई पनि पर सारेर यहाँसम्मको यो पुस्तकालय भवनसम्मको यात्रा तय गरेर आजको साक्षात्कारलाई सफल बनाउन सहयोग पुर्याइदिनु भयो र जसको निम्ति हामी हार्दिक आभार व्यक्त गर्दै भविष्यमा पनि तपाईँलाई त्यो जुन तपाईँ कहाँसम्म पुग्छु भनेर तपाईँले टार्गेट गर्नुभएको थियो, युनिसेफसम्म पुगेको त्यो साक्षात्कार हामी साक्षीसँग लिन त्यो एउटा अब अवसर प्राप्त गर्न सकौँ दर्शकवृन्द भन्ने कामना चढाउँदै अब हामी तपाईँहरूसँग बिदा लिन चाहन्छु।
UNICEF.
नमस्कार।